सर्प उद्धार गर्न पर्यो भनेर कल आयो। खोज्दै गयो। तीन फन्का त त्यही बाटोमै घुम्दै फिर्दै गएको पनि पत्तो भएन। यति अप्ठ्यारो हुन्छ सर्प रेस्क्यु गर्न जाँदा। मान्छेहरूले सहजै बाटो यहीँ हो भनेर भनिदिनुहुन्न, घर भन्नुहुन्छ। बल्ल तल्ल बाटो पत्ता लगाइयो। एक घन्टा लगभग घुमिसकेपछि सर्प जसको घरमा छिरेको थियो उक्त घरमा पुग्न पाइयो र सर्पलाई उद्धार गर्ने अवसर मिल्यो। यहाँ सर्प जसको घरमा गएको थियो उहाँहरू पर्खिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू।
अब सर्प रेस्क्यु गर्न जाँदैछौँ होइन।
पन्ध्र फन्का लगाइएको थियो। कहाँ थियो? कहिले आउनु?
परे हे याउँदो गएको छ, यहीँ याउँदो बसेको छ, बस्न दिउँ भने मैले यहीँ थिएँ, केही हराएन, यहीँ याउँदो गएको छ,
अब कहाँ गयो?
त्याउँदैछ,
नाइ कामै छ दाइ, यताउता कहीँ गएको छैन।
ए उता जाऊ त
मैले हेरेको छु।
कपिल, तिमी उता जाऊ।
हजुर,
त्यो टायर उठाउनु त
टाइल उत्तिकै कसरी
यहाँनिर गयो उ गरेर समात्नु है पिक्चर।
ठुलो छ, ठुलो छ, सानो छैन, ठुलो छ सर्प।
यहीँ थिएछ।
मम छ।
हे
ल ल ए गर्दैन तिमी भन त, पारिराख्नु खाँचो
दाजु त्यसो नगर्नु न, पुग्दैन के यो?
टोक्दैन कि, टोक्यो भने विष लाग्दैन यसले।
यो धमला हो,
नाइ नगर्नु।
भान्दिन कहाँ त?
खुट्टा किन हल्दैछ त्यसो?
काला सर्प भन्ने हो, मुसा खाने सर्प हो यो। त्यहाँ मुसा होला त्यहाँभित्र।
यो पछाडि क्यामेरा
टोक्नु यी नि।
फोटो खिचिदिनु, म हालिदिन्छु उसमा। फोटो खिचिदिनु। किन राम्रो हुँदैन? झन् राम्रो पानी पर्छ अब।
अब यो सर्प के गर्नुहुन्छ हजुर?
सर्प हजुर जङ्गल।